नमस्ते सबैजनालाई, मेरो ज्ञान मन्त्र युट्युब च्यानलमा। रिज लाइन इनर्जी लिमिटेडले आफ्नो पहिलो चरणको आइपिओ जारी गर्ने मिति तय गरेको छ। यस कम्पनीले पुस 13 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि यसले आफ्नो आइपिओ जारी गर्ने मिति तय गरेको हो। रिज लाइन इनर्जी लिमिटेडले नेपाल धितोपत्र बोर्डसँग कुल 26,07,000 किता आइपिओ जारी गर्ने अनुमति पाएको थियो, जसको एक किताको सेयर प्राइस 100 रुपियाँ हुनेछ। सेक्टर भनेको हाइड्रो पावर हो र यस कम्पनीले आफ्नो बिक्री प्रबन्धकको रूपमा यानि कि इस्यु म्यानेजरको रूपमा तपाईँको प्रभु क्यापिटल लिमिटेडलाई राखेको छ।
यस
कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि पुस 13 गतेदेखि पुस 17 गतेभित्र कुल 1,42,200 किता आइपिओ जारी गर्दैछ। त्यस्तै यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि पुस 13 गतेदेखि पुस 28 गतेभित्र कुल 11,85,000 किता आइपिओ जारी गर्दैछ। सो सेयर खरिदका लागि गोर्खा जिल्लाका अजिरकोट गाउँपालिकाको सम्पूर्ण वडाहरू र लमजुङ जिल्ला दुधपोखरी गाउँपालिकाको वडा नम्बर 1, 2, 3 तथा दोर्ती गाउँपालिकाको वडा नम्बर 4, 5 र 6 का स्थानीय बासिन्दाहरूले आवेदन दिन सक्नेछन्। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाले रिज लाइन इनर्जी आयोजना कार्यालय गोर्खा, प्रभु क्यापिटल, कमलादी, प्रभु ब्याङ्कको छेपेटार र पालुङटार शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। त्यस्तै प्रभु क्यापिटल लिमिटेडले निर्माण गरेको www.ipoapply.prabhucapital.com online लिङ्कमा गई पनि आवेदन दिन सक्नेछन्। मैले तपाईँको लिङ्क यसमा हालेको छु आफ्नो भिडियोमा। त्यस्तै आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाले सेयर खरिद आवेदन प्राप्त गर्नका लागि दरखास्त फारम बापत 2 रुपियाँ शुल्क बुझाउनु पर्ने हुन्छ।
त्यस्तै।
यस कम्पनीको आइपिओमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि मिनिमम 10 किताका लागि आवेदन दिनुपर्ने छ भने अधिकतममा 50,000 किताका लागि आवेदन दिन सकिन्छ। त हस् साथीहरू, यो थियो जानकारी तपाईँको रिज लाइन इनर्जी लिमिटेडको आइपिओको बारेमा।